सबैलाई नमस्कार, म अर्जुन भुसाल। म यतिखेर काभ्रे पनौती आइपुगेको छु। पनौतीको बस पार्कमा छु। एकजना भाइ कृष्ण जो आजका दिनसम्म परिचय विहीन छन्, आइडेन्टिटी विहीन छन्, आज यही देशमा जन्मिएर पनि अनागरिक भएर बाँच्नु परेको छ। करिब आजभन्दा 20 वर्ष अगाडि यही ठाउँमा उनलाई अल्पत्र अवस्थामा ल्याएर परिवारले छोडेको एउटा घटना हो।
हो,
सुरुवातमा भेट्टाउने उहाँ हुनुहुँदो रहेछ।
मै हो।
आज यो मिसनमा म अघि बढिसकेको छु।
म कहाँ बस्नु भयो?
उनको नागरिकता बनाउनका लागि परिवार खोज्न मैले प्रयत्न गर्ने गरी जोड्दैछु।
मैले लिएर आएको हो।
यतिखेर म यो काभ्रेको पनौती बजार यो बसपार्क चोकमा उभिएर बोल्दैछु उनको परिवार खोज्न। आजभन्दा कति वर्ष अगाडि के हो घटना, कसरी त्यो दिन कस्तो दिन थियो, कुन समय हो, सबै कुरा म उहाँलाई सोध्छु। अलि यता आइदिन आग्रह गर्छु। नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो विष्णुबहादुर खत्री।
विष्णुबहादुर खत्री। हजुरको घर कहाँ हो?
हजुर, मेरो यो पनौती 4 वडा नम्बर 4।
पनौती 4।
ज्यालीपाटी।
उसको बुवाले ल्याएर छोडेको त्यो दिन याद छ?
याद छ।
सम्झिनुहुन्छ? कहिले हो? आजभन्दा कति वर्ष अगाडि?
आजभन्दा करिब करिब 20 वर्ष अगाडि यो साउनको बेला थियो, यस्तै।
20 वर्ष अगाडि कहाँ ल्याएर छोडेको?
यही ठाउँमा ल्याएर छोडेको।
यो घरमा।
यही
यतापट्टिबाट देखाइदिन आग्रह गर्छु। अहिले त होटल रातो घर मोमो सेन्टर छ। यहाँ चाहिँ हजुरको व्यवसाय थियो। यहाँ आउनुहोस् त। हजुरको यहाँ व्यवसाय थियो?
मेरो होटल थियो यहाँ, चिया पसल।
के होटल चलाउनुहुन्थ्यो? चिया पसल।
हजुर,
तिनले त्यो दिन लिएर आउँदै गर्दा के अवस्थामा के भनेर छोडेका थिए, केही याद छ?
उहाँलाई चाहिँ के भन्थ्यो, त्यो यसो सानो सानो ऊ चाहिँ उसको बा चाहिँ भारी बोक्थ्यो, अनि ऊ चाहिँ खाना खाना ढोक्लाएर रुँदै रुँदै हिँडी पछि पछि हिँडिरहेको थियो कि। अनि पछि पछि हिँड्दा अनि म त उता बसमा चाहिँ खलासीले चिया दिएर आउँथेन म आउँथेन। अनि यसले देखेर मलाई चाहिँ दया लाग्यो। अनि यो 5 वर्षको सानो थियो।
कति वर्षको थियो बाबु? सबै हुर्काउनु भयो। कति वर्ष हजुरले आफ्नै संरक्षणमा राख्नुभयो आजसम्म?
सब अहिलेसम्म यहीँ छ। अहिले कृष्ण बस्ने झन् यो पनौती सबै चलाएको छ उसले।
है, राम्रो छ मान्छे, असल छ, बदमास त छैन नि?
एकदम एकदम इमान्दार छ। छैन छैन छैन।
उसको बुवाले के गर्नुहुन्थ्यो त्यतिखेर केही भन्नुभएको थियो? मेरो घर यहाँ हो, कसरी छोडेर जानुभयो बच्चालाई?
त्यतिखेर मेरो श्रीमतीले तपाईँ घर चाहिँ कहाँ नि भन्दाखेरि मेरो चौतारा भनेको थियो उसले।
चौतारा।
हजुर,
चौतारा भनेको सिन्धुपाल्चोक चौतारा,
सिन्धुपाल चौतारा।
चौतारा भनेको थियो। के गर्छु भन्थ्यो घरमा? कहाँ चौतारै घर भन्यो कि अरू केही भन्यो?
घर चाहिँ चौतारा भन्यो, अरू केही पनि गर्दैन। यता यसो भारी सारी बोक्थ्यो होइन,
भारी बोकेर ऊ सधैँ यहीँ भारी बोक्ने कि कहिले कहिले आउने?
कहिले काहीँ मात्रै आउने।
कहिले कहिले आउने। त्यो दिन बच्चा बोकेर आयो
कहिले काहीँ मात्रै आउने। त्यो दिन यो पछि पछि हिँड्यो, बाबा अघि अघि हिँड्यो। अनि मलाई चाहिँ दया लाएर है यसलाई भोक लागेको छ भनेर ठानेर अनि बाबु त मेरो होटलमा बस भने, अनि तँलाई म पैसा पनि दिउँला भने, अनि कति दिने भने 300 दिउँला भने, अनि 400 दिनु भने ए मैले तपाईँ यति फुत्तुस के 400 नि 300 दिन्छु बस भनेको। अनि लुरुक्क आएर बस्यो होइन। अनि यहीँ राखेको। अनि दिशा बस्थ्यो ओछ्यानमै दिशा गर्ने है।
त्यतिखेर। अनि उसको बुवा पछि खोज्न आउनु भएन यहाँ?
एकचोटि आउनुभयो, अनि त्यहाँ आउँदै आउनु भएन।
आउँदै आउनु भएन,
एक महिनापछि त त्यहाँ आउनुभयो है।
आउनु भएको थियो।
एक महिना
नाम चाहिँ रामबहादुर बस्नेत भन्नुभएको थियो हो।
रामबहादुर बस्ने त।
घर सिन्धुपाल्चोक चौतारा भन्नुभएको थियो हो।
हजुर, चौतारा भनेको छ।
आज 20 वर्ष बित्यो, उसको केही पनि छैन, जन्मदर्ता केही पनि छैन।
20 वर्ष बित्यो। छैन छैन छैन, अहिले आउँछ छैन, भोलि आउँछ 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 भन्दा भन्दा अहिलेसम्म आएन।
के भन्न चाहनुहुन्छ? उसको परिवार यदि कहीँ हुनुहुन्छ, उसलाई चिन्ने उसका आफ्ना आफन्ती हुनुहुन्छ भने केही भन्नुहुन्छ?
अब उसको बुबा नभए पनि काकाहरू होलान्, काका छोराहरू होलान् होइन। रामबहादुर बस्नेतको छोरो भनेपछि तपाईँहरूले चिनेर यसलाई चाहिँ एउटा
बाबु, तिम्रो नाम श्रीकृष्ण बस्नेत, तिम्रो यो पहिलाकै नाम हो?
हजुर,
पहिला
त्यतिखेर श्रीकृष्णै थियो उसको नाम के थियो?
कृष्ण नै हो, कृष्ण नै हो।
कृष्ण नै हो। कृष्ण।
कृष्ण रामबहादुर बस्नेत,
बुवाको नाम रामबहादुर बस्नेत, आमाको नाम?
सावित्री कार्की।
तिमीसँग आएको त फोटो कसरी आइपुग्यो?
त्यो उहाँ पहिला भकुन्डो बेसीमा काम गरेर बस्नु भएको रहेछ। अनि
भकुण्डो बेसी भनेको तिम्रो बुवा काम गर्ने ठाउँ छ? अहिले पनि त्यहाँ मान्छेहरू हुनुहुन्छ?
हुनुहुन्छ सक्छ।
म त्यहाँ जान सक्छु? त्यहाँ पनि जान्छु म। के भन्न चाहन्छौ परिवारलाई? आज तिमी जहाँ हिजो अल्पत्र अवस्थामा ल्याएर छोडिएको अवस्था, छुटेको अवस्था थियो, यो ठाउँबाट के भन्छौ आज 20 वर्षपछि?
मेरो घर परिवार जहाँ भयो नि मलाई माया गरेर आइदिनु होला,
परिवार भेट्न मन छ?
भेट्नु छ।
देख्न मन छ?
उसको बुबा नभए पनि काकाहरू होला नि, काका काका छोराहरू त हुनु पऱ्यो नि त।
यसै गरी अहिले यसै वडाका जनप्रतिनिधि आदरणीय वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। सिङ्गो समाज, यहाँका भद्र भला आदमीहरू यो समाजमा टोलमा बसेर सामाजिक रूपमा राजनीतिक रूपमा सेवा प्रवाह गर्ने आदरणीय अभिभावकहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। नमस्कार। उहाँहरूले यो भाइको घटनाका बारेमा धेरै जानकार हुनुहुन्छ। यो भाइलाई नयाँ जीवन दिन धेरै प्रयत्न गर्नुभएको छ। स्वयं वडा अध्यक्षसँग अहिले मेरो थोरै कुराकानी हुँदा बरु के गर्नुपर्ने मैले पनि गर्न तयार छु, तर यसका लागि एउटा जीवन दिउँ भनेर प्रयत्न गर्नुभएको छ। नमस्कार है, हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो नाम भीमप्रसाद आचार्य, पनौती नगरपालिका वार्ड नम्बर 6, जहाँ कृष्ण भाइ अहिले काम गरेर बस्नु भएको छ उहाँकै वडा हो मेरो।
कति नम्बर वडाको हुनुहुन्छ? उनको बारेमा के छ त? अब वडाबाट सरस्वती बनाउन सकिने अवस्था छैन?
होइन, अब यो कानुनी रूपमा नागरिकताको प्रोसेस भनेको अलिकति गाह्रो रहेछ। मैले हजुरलाई अघि नै पनि थोरै कुराहरू गरिसकेको छु। मैले अहिलेसम्म जिल्ला प्रशासनमा आउनुभएका हाम्रा सिडिओ साहबहरू, पहिलो त होमकला पाण्डे हुनुहुन्थ्यो, उहाँसँग पनि गएर कुरा गरेँ।
होइन, बोल्नु बोल्नु।
दोस्रो रुद्रादेवी हुनुहुन्थ्यो, उहाँसँग पनि कुरा गरेँ। अहिले बालवाला हुनुहुन्छ हाम्रो सागर ढकालज्यू, उहाँसँग पनि कुरा गरेँ। तर एउटा कुरो के हो भने नागरिकताको प्रक्रिया भनेको अलिकति अप्ठ्यारो प्रक्रिया हो। म सबैभन्दा पहिला त हाम्रो कृष्ण भाइको अघि उहाँ सरले नि भनिसक्नु भएको छ, उहाँको आफन्त बुवा काका काकीहरू, हजुरबा हजुरबुवा हजुरआमाहरू कोही हुनुहुन्छ भने प्लिज सबैले सहयोग गरौँ। उहाँलाई, कृष्ण भाइलाई सम्पत्ति होइन, उहाँलाई मात्र एउटा नागरिकता बनाउने प्रोसेसमा जाउँ। सबैले सहयोग गरौँ। भएन भने यहाँ सयौँ मान्छेहरू हुनुहुन्छ, या दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू एउटा सरजमिन गरिदिने कुरोमा सबै तयार हुनुहुन्छ। म पनि उसको सूचक बस्ने मान्छे भएन भने म वडा अध्यक्षको नाताले म सूचक बसिदिएर भए पनि यो मान्छेलाई नागरिक बनाउने कुरोमा सबैले सहयोग गरौँ भन्छु, म गर्छु पनि।
धन्यवाद आदरणीय वडा अध्यक्षज्यू, जो अहिले यस वडाको अध्यक्ष पनि हुनुहुन्छ।
हस्।
सामाजिक रूपमा उहाँले भोलिका दिनमा मैले जिम्मा लिनुपर्ने अवस्था जे हो म तयार छु भनेर बस्नु भएको छ। सिङ्गो समाज तयार छ। आज एउटा बच्चालाई अनागरिक नबनाऊ। एउटा बच्चा आज अभिभावक विहीन हो, सायद एउटा बुवा आमा कति प्रिय चिज हो, आज यिनलाई त्यो अनुभव गर्न पाएनन्। सायद उहाँहरू नै उनका लागि बुवा बनिदिनु हो, परिवार बनिदिनु हो। त्यसकारण उनको परिवार कोही हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने एकचोटि आइदिनुहोस्, केही अप्ठ्यारो पर्दैन, हामी अप्ठ्यारोमा पार्दैनौँ। तर एकचोटि आफूले जन्माएको सन्तान, आफ्नो परिवारको सदस्य कृष्ण भन्ने हाम्रो नाति थियो, हाम्रो भाइ थियो, हाम्रो भदा थियो भन्ने हिसाबले कहीँ कतैबाट तपाईँहरूको परिवारको नाता खुल्छ भने हराएकोलाई उही नहुन सक्छ, तर हाम्रो बच्चा हराएको थियो भन्ने छ। यदि कसैको बच्चाहरू हराएको छ 18-20 वर्ष अगाडि भने एकचोटि सम्पर्कमा आएर कतै आफ्नो मान्छे हो कि बुझिदिन आग्रह गर्छु। आज सधैँ आफ्नो मान्छे भेटिने आशामा हरेक चाड बित्यो, हरेक दिन बित्यो। आज एकछिन परिवारसँग छुट्टिँदा, एकछिन बाबाआमाले सन्तान नभेट्दा कस्तो हुन्छ? सायद यी भाइले त 20औं वर्ष आफ्ना मान्छे भेट्न पाएनन्, आफ्ना मान्छे देख्न पाएनन्, त्यो पीडा कस्तो हुन्छ सायद भोग्नेलाई मात्रै थाहा हुन्छ। त्यस कारणले यो पीडामा सिङ्गो समाज सँगै छ भन्ने एउटा भाषा एकदमै भनाइ आदरणीय अध्यक्षज्यूले राखिदिनु भएको छ र अरूले पनि एकदमै धन्यवाद छ। उहाँलाई थप चिन्नेहरू कोही हुनुहुन्छ उहाँको बारेमा हजुरलाई थाहा छ? अलिकति आइदिन आग्रह गर्छु। के नाम हजुरको?
गोपी प्रसाद सापकोटा हजुर।
गोपी प्रसाद सापकोटा। कसरी थाहा छ ल त्यो दिन सम्झिनुहोस् त।
उसको चाहिँ यस्तो छ, चिन्छु उसको बुवाले त्यो पनि अहिले पनि चिन्छु, पहिला पनि चिनेकै हो, उयो उहाँलाई थाहा छ।
बुवालाई पनि चिन्नुहुन्छ?
पहिलेदेखिको नि त।
मेरो चाहिँ परिचय भन्दा नि मेरो यहाँ माथि होटल पनि थियो उहाँको यहाँ, अनि मेरो रिक्सा व्यवसाय थियो सर होइन।
ए
अनि म रिक्सामा चाहिँ सामान ओसार्थेँ त्यतिखेर नै मेरो, मैले छोडेकै 10, 18, 19 वर्ष भयो रिक्सा चलाउनु छोडेको।
त्यतिखेर नि
मेरो रिक्सा पनि व्यवसाय थियो साइडमा, साइड जब। अनि त्यो रिक्सामा सामान ओसार पसार गर्दा उसको बुवाले चाहिँ लोड अनलोड गर्ने कि मेरो रिक्सामा। अनि यो भाइ सानै थियो, अनि त्यो रोइरहेको देखेर उहाँले त अब दया लाएर गर्नुभयो। उहाँ पछि पनि थाहा छ उहाँ के के गरेर उहाँमा बस्नु, उहाँले होटल खान्छ, उहाँ कहाँ काम गर्नुभयो, उहाँले छोड्नुभयो, उहाँको छोराले गर्नुभयो छोरा। अनि भन्दाखेरि उहाँले छोरै बनाएर राख्नु भएको थियो। अनि उहाँको उसको अब धेरै थोर थोर के छ, उहाँको रकम दिएको पैसा पनि उहाँले राखिदिनु भएको थियो।
छोरै बनाएर थियो। मैले
त्यो पैसा पनि मलाई थाहा छ,
त्यो पैसा कसले दिएको?
ज्योतिमा मैले दिएको।
उहाँले दिएको पैसा उहाँले जिम्मा लिएर राखिदिनु,
ज्योतिमा चाहिँ मैले यसो बाल खातामा राख्थेँ कि, बाल बचतमा।
ए कति राखिदिनु भयो
त्यतिखेर त्यस्तै 50-60 हजार त्यस्तै राख्थेँ होला।
है? अहिले कहाँ छ त पैसा?
त्यो पनि थाहा छ मलाई,
अहिले ज्योति मिरमिरामा छ,
त्यो पैसा त्यो पनि मलाई थाहा छ भनेपछि मलाई
ए ल
अहिले पनि छ।
पहिलेदेखि थाहा छ।
ल एकदमै धन्यवाद
अनि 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 यसको बुवा हराएको कारण चाहिँ छ नि सर, बुवा सर अर्जुन सर।
ज्योति मिरमिरामा। यहाँ सुन्नु।
अनि चाहिँ कस्तो भयो भने अलिकति यहाँ सामान ओसार्ने थियो त्यो बेला चाहिँ 500 रुपियाँ दिएर त्यति बेला निर्मल दाई भन्ने हुनुहुन्थ्यो, उहाँले तेल किन्न पठाउनु भएछ। अनि त्यो पैसा चाहिँ उहाँले रक्सी खाइदिनु भएछ बेचेर कि के गर्नुभएछ। अनि थोरै भेटाएर अनि उहाँले कुटेर लखरिदिनु भयो।
रौँ छाइदिन्छ।
अनि त बुढो मान्छे मलाई पनि माया लाग्यो, उहाँलाई पनि गाली गरेँ। अनि त्यो बेलादेखि हराउनु भएको, कहाँ जानुभयो विपत्ता हुनुभयो क्या त्यो बेलादेखि। त्यो अगाडि चाहिँ यहीँ हुनुहुन्थ्यो। अनि पछि पनि आउँदाखेरि आएको चाहिँ मैले भेटिनँ, उहाँहरूको आएर भेटेर जानुभएको रहेछ। उहाँले धेरै एकदम उहाँलाई चाहिँ मान्नुपर्छ, उहाँले छोरै बनाएर आउनु भएको छ।
धन्यवाद हजुरलाई, सबैलाई धन्यवाद। सिङ्गो टोलवासी यहाँका सबै स्थानीयहरूलाई धन्यवाद। यो घटनासँग सम्बन्धित कोही हुनुहुन्छ भने हामीसँग थप जानकारी दिइदिनु होला। एउटा मानवीय कर्म हो, कसैलाई नयाँ जीवन दिने कर्म हो। आज सडक पेटीमा अलपत्रहरूलाई नयाँ जीवन दिने कर्म हो। केही समय अगाडि बहिनी स्वस्तिकाले नयाँ जीवन पाइन्, यहीँको एउटा बहिनीले नयाँ जीवन, अब आज लगो उनको पनि परिचय हामीले पाइसकेका छौँ। सम्भवतः 17-18 वर्षदेखि परिचयविहीन एउटा नानीको पनि आज त्यो कथा अन्त्य हुँदैछ र कृष्ण भाइको कथालाई पनि हामी अन्त्य गर्न चाहन्छौँ र नयाँ जीवनको सुरुवात गरिदिन चाहन्छौँ, जसका लागि यो समाज, यो टोल जसरी जुटेको छ यसका लागि साधुवाद, सम्मान, नमन। र आगामी दिनमा थप यिनको परिवार खोज्ने प्रयासमा हामी सिन्धुपाल्चोक पनि पुग्छौँ, चौतारा पनि पुग्छौँ।
उहाँकोले उहाँलाई विशेष थाहा छ धेरै।
हामी त्यहाँ 12 विषयको 2 नम्बर वडातिरबाट पनि थोरै केही कुराकानी आएको छ, म त्यहाँ पनि पुग्छु। थप कहाँ कहाँबाट हुन्छ यिनका बारेमा हामीले बस्ने समाज होला, यो समाजसँग पनि जोडिएर हामीले काम गर्छौँ। र बस्ने समाज यो मिडियाबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूको समाज छ, कुनै पनि सिन्धुपाल्चोकमा बस्ने समाजको कुनै बनाउनु भएको छ समाज छ, कुनै सङ्घ संस्था छ भने एकचोटि मसँग सम्पर्कमा आइदिनुहोस्। कतै हजुरहरूको सङ्घ संस्थामा आबद्ध कोही न कोही परिवारको सदस्यको मान्छे हो कि खलक हो कि कहीँ मिल्न जान्छ कि। त्यस कारणले यो 20 वर्ष अगाडिको घटना हो, धेरै परको घटना पनि होइन। 20 वर्ष अगाडि भनेको बिर्सिने घटना पनि होइन। त्यस कारणले समाजका पाका मान्छेहरूले फलानाको त छोरो थियो, कहाँ गएछ, 5 वर्षको बच्चा थियो, कहाँ गयो भनेर थाहा हुनसक्छ। त्यस कारण बिर्सिहाल्ने घटना होइन। त्यस कारण सबैलाई यो घटनासँग जोडिएर एउटा बालक आज अब यो युवा अवस्था पुग्यो, तर अहिले पनि अनागरिक छ, नाबालक जस्तै परिचय नै छैन। त्यस कारण उसको परिचय खोज्न हामी प्रयत्न गर्छौँ। आदरणीय सरले केही भन्छु भन्नुभयो, प्लिज।
ए होइन, उसको यहाँ चाहिँ उसले भारी नै बोक्या हो, अरू काम होइन।
कसले?
उसको बाले होइन, लगभग मेरो पनि त काठमाडौँबाट सामान पहिला के सिस्टम थियो भने त्यो गाडीमा राखेर ल्याउने अनि पसलसम्म लाने, त्यसमा चाहिँ मैले पनि उसलाई सबभन्दा पहिलो प्रायोरिटी उसैलाई दिन्थेँ।
उसको बुवाले कति समय भारी बोक्यो यहाँ? ए
अनि किनभने ऊ चाहिँ अलिकति त्यति बेला पनि अलिकति एजेड जस्तो देखिन्थ्यो होइन।
भनेपछि अहिले त अब ऊ त
मलाई जहाँसम्म लाग्छ त्यति बेलै ऊ 50 क्रस भएको जस्तो देखियो, 60-70 वर्ष हो।
भनेपछि अहिले 60-70 वर्ष
तर म त रोग नलागे भए ऊ बित्ने बेला त भएको छैन।
उहाँ नभए पनि परिवारको कोही सदस्य त हुनुहुन्छ होला नि त।
परिवारको सदस्यहरू त्यति बेला चाहिँ अनि तपाईँ त मान्छे उमेर त धेरै भएको छैन, यो त सानो थियो नि। अनि मैले एउटा क्वेसन गरेको थिएँ कि उसलाई, तपाईँ त किन अलिक बुढो जस्तो देखिन्छ भनेर भनेको थिएँ कि मैले उसलाई, मेरो बिहा ढिला भएको बाबु भन्नु मलाई चाहिँ।
ल, एकदमै धन्यवाद, सबैलाई एकमुष्ट रूपमा सम्मान छ। बाँकी यो विषयमा हामी थप बुझ्छौँ, एकदमै सबैले साथ दिनुहोला। एउटा बच्चाको परिचय अन्त्य गरौँ, एउटा भाइको परिचय अन्त्य गरिदिएर नयाँ परिचय दिउँ। यही देशमा जन्मिएर पनि अनागरिकको उसको परिचयलाई अन्त्य गर्न यतिखेर यो सिङ्गो पनौती, यो टोल, यहाँका समाजका नागरिकहरू जुट्नु भएको छ। यसमा साथ दिन हामी त एउटा छेउबाट एउटा सहयोग गर्न मात्रै आएको हो। यो सिङ्गो समाजको दायित्व, सबै टोलकै जिम्मेवारीको रूपमा उहाँहरूले ग्रहण गर्नु भएको छ। यति बोल्न चाहेँ। अब म यसपछि उनको बुवाले काम गर्ने ठाउँ, त्यो कहाँ भनेको ठाउँ भकुन्डे चौकी डाँडा, हामी त्यहाँ पनि पुग्छौँ र त्यहाँ पनि केही थप कुराकानी म बुझ्नेछु।
भकुन्डे चौकी डाँडा।
ए चौकी डाँडा, चौकी डाँडा भनेर त त्यो पटुन्जे बेसीभन्दा अलिक।
यो चाहिँ म्यासेज सबैसम्म प्रवाह गरिदिन आग्रह गर्छु। नमस्कार।